सबलाई नमस्कार हजुर। मैले एउटा सानो भिडियो बनाउन खोजेको छु, धेरै दिन भयो। मलाई एउटा भिडियो कस्तो बनाउने मन लाग्यो भने चाहिँ माओवादी, रासपा र ज्ञानेन्द्र शाहीको सम्बन्धमा। ज्ञानेन्द्र शाही माओवादीको र राष्ट्रिय स्वतन्त्र पार्टीको लागि किन बिजाउने काँडो जस्तै भयो अचम्म लागेको छ मलाई। ज्ञानेन्द्र शाहीले त गाली गलोज गर्न कसैलाई बाँकी राखेको छैन। सरकार पक्षमा एमाले र काङ्ग्रेस छन्। सबैभन्दा बढी भ्रष्ट, बढी दलाल भनेर माओवादी भन्दा पनि सरकार पक्षलाई गाली गरिरहेको छ। सरकार पक्षका प्रत्येक काङ्ग्रेसीहरूलाई, एमालेहरूलाई नामै तोकेर गाली गरिरहेको छ। त्यसभित्र केही चाहिँ माओवादी पनि हिजोका कुराहरूमा माओवादी पनि पर्न सक्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई त ज्ञानेन्द्र शाहीले सपोर्टै गरेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि ज्ञानेन्द्र शाही किन बिझाएको छ भन्ने कुरा मलाई अचम्म लाग्यो। एउटा कुरा। अर्को कुरा, ज्ञानेन्द्र शाहीलाई जुम्लाका केही माओवादीका पात्रहरूले ज्ञानेन्द्र शाहीलाई जितायौँ, हामीले जिताउनु गलत हो भनेर भनेका छन् धेरै माओवादीहरूले। तर ज्ञानेन्द्र शाहीलाई अरूले, एमालेका केही रुष्टहरूले, अन्य केही व्यक्ति स्वतन्त्र कुनै पार्टीसँग सिङ्गल लिङ्क नभएका, आफ्नो खेती किसान गरेर खाने, आफ्नो व्यवसाय गरेर खाने व्यक्तिहरूले ज्ञानेन्द्र शाहीले जितायौँ भन्नु एउटा उचित कुरा हो क्या। तर माओवादीले ज्ञानेन्द्र शाहीलाई जितायौँ भन्नु अर्थविहीन कुरा हो। किन अर्थविहीन कुरा हो भन्नुहुन्छ भने ज्ञानेन्द्र शाही राजनीतिमा नआउँदै पहिले माओवादीले ज्ञानेन्द्र शाहीलाई मार्ने चितवनमा योजना बनाए, त्यहाँबाट ज्ञानेन्द्र शाही बचेको देश तथा विदेशलाई थाहा छ। सुर्खेतमा योजना बनाए, त्यो पनि तपाईँको देश तथा विदेशका जनतालाई थाहा छ। अनि त्यो एउटा व्यक्तिगत रिसीको कारणले माओवादीको एउटा राजनीतिक एउटा एजेन्डै ज्ञानेन्द्र शाहीले खतम गर्ने एजेन्डा अहिले पनि छ र हिजो पनि थियो। तर ज्ञानेन्द्र शाहीलाई माओवादीले जितायो भन्नु अर्थविहीन होइन। अर्को कुरा, ज्ञानेन्द्र शाहीलाई विकास निकास गऱ्यो होला नगऱ्यो होला हामीलाई थाहा छैन। हामी जुम्लामा म व्यक्तिगत हिसाबले म नगएको 2-2.5 वर्ष भयो। ज्ञानेन्द्र शाही संसद हुनुभएदेखि म गएको छैन। कति विकास भएको छ, कति जुम्ली जनता सन्तुष्ट छन् कि असन्तुष्ट छन्, त्यो मलाई नबुझेको कुरा म गर्दैन। तर ज्ञानेन्द्र शाहीले भ्रष्टाचार विरुद्धमा कुरा गरेको छ तपाईँको, अनि तपाईँको हरेक कुरा गरेको छ। अब हरेक ठाउँमा ज्ञानेन्द्र शाही, म ज्ञानेन्द्र शाहीको सपोर्ट होइन, फेरि म सिङ्गल एकदम ओरिजिनल काङ्ग्रेस हो। मलाई काङ्ग्रेसीहरूले पनि होइन भन्लान्, तर काङ्ग्रेसले, मेरा काङ्ग्रेसले मलाई दिएको काङ्ग्रेस होइन, म आफै जन्मेको काङ्ग्रेस, म 2047 सालदेखिको जन्मेको काङ्ग्रेस हो। मलाई मेरै जुम्लावासी, मेरै नराकोटका स्थानीय काङ्ग्रेसले मलाई नै प्रत्यक्ष साथ दिए होलान्, तर म अहिले बाँकेमा छु। मैले बाँकेका काङ्ग्रेसहरू मलाई सन्तुष्ट होलान्, असन्तुष्ट होलान्, मलाई त्यो मसँग लेनदेन छैन। मलाई म आफै कसैले दिएको काङ्ग्रेस भए, मलाई कसैले दिएको हो, कसैले आशा दिएको थियो, आशामा म काङ्ग्रेस भएको भने मलाई आशा चाहिएको छैन। मलाई म एउटा सिद्धान्त बोकेको व्यक्ति हो। मलाई काङ्ग्रेसकोबाट नामबाट एउटा नुनको ढिकुट पनि चाहिएको छैन मलाई, त्यस्तो काङ्ग्रेस हो। तर सभ्य र सत्य कुरामा म सबैलाई सपोर्ट गर्ने मान्छे हो। कुरा सुन्नुहोस्, काङ्ग्रेसको एक नम्बर विरोधी भनेको ज्ञानेन्द्र शाही हो। तर ज्ञानेन्द्र शाही विरोधी हो भनेर अब माओवादीले गरेका झुटा कुराहरू, एमाले गरेका झुटाहरू, काङ्ग्रेसले गरेका झुटा कुराहरू।
ज्ञानेन्द्र शाहीलाई गरेपछि त्यो बोल्न त लोकतन्त्रमा सभा जसले पनि बोल्न पाउँछ। कुरा सुन्नुहोस्, जुम्ली जनतालाई एउटा शिर ठाडो गरे, जुम्ली जनताले एउटा सुपुत्र जन्माए, जुम्ली जनताले एउटा देशको एउटा ऊ जन्मायो भनेर भोट हाले भन्छन् नि त। त्यो नबुझेको एउटा व्यवहार छ त्यहाँभित्र, नबुझेको एउटा ऊ छ, व्यवहारिकता छ। बाहिरको मान्छेले बुझेका त छैनन्, बुझेका छन् तर बुझेर पनि नबुझे जस्तै गरेका छन्, अब नबुझेका पनि हुनसक्छ। त्यहाँभित्र ज्ञानेन्द्र शाहीले 79 सालमा जिताउने व्यक्ति को हो भने गहिरिएर हेर्न जरुरी छ। बुझ्नुहुन्छ भने म भनिदिन्छु, ज्ञानेन्द्र शाहीलाई 79मा जिताउने नेपाली काङ्ग्रेसका पूर्व प्रधानमन्त्री, हालका नेपाली काङ्ग्रेसका हाम्रा वरिष्ठ व्यक्तित्व शेरबहादुर देउवा हो। शेरबहादुर देउवाजीले जुम्ली काङ्ग्रेसको व्यवस्था गरेर जुम्ली काङ्ग्रेसलाई माओवादीलाई भोट हाल्नु भनेर त्यहाँ माओवादीलाई दिए टिकट। जुम्लाको तपाईँको प्रतिनिधि सभाको एउटै क्षेत्र भएको जुम्ला माओवादीले दिए। तर त्यहाँका काङ्ग्रेसहरूले जतिखेर द्वन्द्वकालमा काङ्ग्रेसलाई छानी छानी गोठीभित्र लिएर कुट्नु छ कि, कहीँ जङ्गलमा भेटाएर हात खुट्टा भान्नु छ कि, कहीँ तपाईँको खेदाई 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 लिएर तपाईँको साउन मासको उर्लिँदो भेलमा वारी लागेर पारी लागेर, पुलको वारी लागेर पारी लागेर बाध्य माओवादीको चोट खानुभन्दा बरु साउनको भेलमा मर्नु भनेर 70-80 वर्षको बुढाले हाम फालेर मरेको रेकर्ड छैन कि, कहीँ बोरामा हालेर तपाईँको जङ्गलमा उ गरेको रेकर्ड, बेपत्ता गरेको रेकर्ड छैन कि, मध्यराति घरमा आएर बन्दुकसहित ल्याएर आएर काङ्ग्रेसलाई तम्रा नातागोता तम्रा इष्टमित्र बोलाउँछन् भन्ने नाटक बनाएर घरबाट रक्सी घिसार्दै घिसार्दै लिएर 2-3 किलोमिटर टाढा लिएर दुईटा हात दुईटा रुखमा, दुईटा खुट्टा दुईटा रुखमा बाँधेर ढुङ्गाको बिस्तारा गरेर खुट्टाको नङदेखि तपाईँको हातको नङदेखि लिएर पुरा शरीर मेसिनले पेले जस्तै गरेर माटो बनाइसकेपछि मुखमा पट्टी बाँधेर, मुखमा पटुकाले पट्टी बाँधेर माटो बनाइसके त्यही लास लिएर घरको छतमा लिएर फालेको काङ्ग्रेसलाई याद छ, तर त्यहाँ सिजाली काङ्ग्रेसलाई, जुम्ली काङ्ग्रेसलाई याद छ, तर शेरबहादुर देउवाजीलाई याद छैन। ती पीडा सम्झेर काङ्ग्रेसीहरूले ज्ञानेन्द्र शाहीलाई भोट दिएका हुन्। तर हो त्यसरी माहौल बनेको। यदि जुम्ली जनता तपाईँ ज्ञानेन्द्र शाहीको प्रिय हो भने ल 84को चुनाव आउँदैछ, काङ्ग्रेसले काङ्ग्रेसको नै टिकट दिन्छ, माओवादीले माओवादीले टिकट दिन्छ, एमाले एमाले टिकट दिन्छ, अब समाजवादीले समाजवादीले टिकट दिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको कोही जन्मला त्यसलाई टिकट पाउला, हरेक सबै टिकट पाउँदै गर्दा त्यतिखेर ज्ञानेन्द्र शाहले जिताउनु त। त्यतिखेर ज्ञानेन्द्र शाहले जितायो भनेपछि जुम्ली जनताले त सम्झेका रहेछन्, उ गरेका रहेछन्, जुम्ली जनता शिक्षित रहेछन् भन्ने कुरा त्यतिखेर थाहा हुन्छ। अहिले त ज्ञानेन्द्र शाहीले माहौल बनेको, ज्ञानेन्द्र शाहीले तपाईँहरूले प्यारो भनेर जिताएका होइन। अब त्यसरी हुन ज्ञानेन्द्र शाहीको म प्रिय होइन, म नेपाली काङ्ग्रेसको जिउँदो व्यक्ति हो। ज्ञानेन्द्र शाही राष्ट्रिय, म राजा मान्नेवाला होइन, म लोकतन्त्र मान्ने व्यक्ति हुँ। म सिङ्गल भए पनि, एकजना सिङ्गल भए पनि म काङ्ग्रेस हो। मलाई तपाईँको कसैको चिप्लेसी र चम्चागिरी गर्न मलाई आउँदैन। यस्तो हो, तपाईँ सत्य कुरा गर्नुपर्छ, सत्य बोल्नलाई कसैले डराउनु हुँदैन, सत्य कुरा बोल्नुपर्छ। त्यसै कारणले जसरी माहौल बन्यो ज्ञानेन्द्र शाहीले जित्यो, अहिले त्यो दुर्भाग्य कसरी दुर्भाग्यकोले कुनै व्यक्तिको लागि कुनै पार्टीको लागि दुर्भाग्य छैन।
एउटा लोकतन्त्रको लागि दुर्भाग्य छ। लोकतन्त्रको माथि धावा बोलेको छ। तर भ्रष्टाचारी नेताको माथि धावा बोलेको भए मेरै पार्टी कङ्ग्रेसका भ्रष्टाचारी भए पनि कारबाही गर्नुपर्छ, जेल हाल्नुपर्छ। कसैले तपाईँको केन्द्रले तपाईँको ढाकछोप गरेर तपाईँको लुकाएर कसैको बचाउ गरेको छ भने हामीबाट नेगेटिभ, हामी बरु पार्टीले कारबाही गरोस्, हामी स्वतन्त्र भएर दिएको पार्टीको कुनै एउटा ऊ लिए होइन, हामी आफै जन्मेको कङ्ग्रेस हो। हामी त्यस्तोमा हामी ढाकछोप गर्न कोही आफ्नै नाता पढ्ने किन नहोस्, आफ्नै व्यक्ति किन नहोस्, कामले जगत खुन किन नहोस् पार्टीको, हामी त्यसमा हुँदैनौँ, समर्थन गर्न चाहँदैनौँ। तर जुनसुकै व्यक्ति भ्रष्टाचारी, जुनसुकै अपराधी तपाईँको एउटा नालायक काममा मिचिएको छ भने त्यसलाई कारबाही गर्नुपर्छ, त्यसको आवाज उठाउनु ठिक हो ज्ञानेन्द्र शाहीले। तर लोकतन्त्रमाथि धावा बोल्नु एकदम गलत हो। लोकतन्त्र जनताको जनअधिकार हो। ज्ञानेन्द्र शाहीले लोकतन्त्रमाथि धावा बोल्नु भयङ्कर अपराध हो। तर भ्रष्टाचारी र दलाली, भ्रष्टाचारी अपराधी नेताको विरोध गर्नु एकदम ठिक हो भन्दै मेरा दुई मनमा लागेका कुराहरू अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।